उहाँको स्ट्याटसहरू हरेक स्ट्याटस मैले सबै नोट गरेर राखेको छु, सबै लेखेर राख्छु। उहाँले जे स्ट्याटस लेख्नुहुन्छ अब
डायरीमा लेखेर राख्नुहुन्छ?
सबै डायरीमा लेखेर राखेको छु मैले। त्यसको एउटा किताब छाप्ने कुनै सोच पनि छु म। त्यो स्ट्याटस जति जति छ मैले टिपेर राख्न सकेको जति छ त्यो सबै डायरीमा लेखेर राखेको छु उहाँको।
भनेपछि तपाईँ त ठुलो बिग फ्यान हुनुहुँदो रहेछ हर्क साम्पाङ।
म पहिल्यैदेखिबाट हो, पहिलेदेखि म यो उहाँ जब लौरो चिन्ह लिएर उहाँले धरानबाट स्वतन्त्रमा जित्नुभयो नि, त्यहाँदेखिबाट उहाँको जुन कार्यलाई, उहाँको जुन कामलाई म एकदमै हेरेर समर्थन गर्ने मान्छे हो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो इन्द्र लामा।
कहाँबाट आउनुभएको?
म चाहिँ खास यो तारकेश्वर 5 काठमाडौँ जिल्लामै पर्छ, तारकेश्वर नगरपालिका 5 नम्बर वडामा हामी, मेरो बसोबासै त्यहीँ छ सन्चै। र खास मेरो घर चाहिँ नुवाकोट हो होइन।
ए
अब मसँग चाहिँ अब 15-16 जना टिमहरू अब लिएर आएको छौँ, आज पहिलोचोटि हो।
हो,
अनि
तपाईँहरू चाहिँ कसरी जोडिनु भयो त यहाँ?
म कसरी जोडेँ भने म चाहिँ पहिलादेखि हर्क साम्पाङको चाहिँ अब उहाँले कस्तो रूपले हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ थाहा भएन, तर मैले बुझेको चाहिँ उहाँलाई बुझेको चाहिँ पहिलादेखिबाट म चाहिँ उहाँको फेभरेट फ्यान हो फेसबुकको, यो सामाजिक सञ्जालमा है।
फेसबुकमा उहाँले काम गरेको देखेर? सामाजिक सञ्जालमा।
उहाँले गरेको जुन उहाँको भिजन देखेर म चाहिँ पहिलादेखि प्रभावित थिएँ, तर मैले चाहिँ यो समय पाएको थिएन।
ओके।
अनि म चाहिँ अब सानोतिनो बिजनेस गरेर खाने मान्छे, व्यापार व्यवसाय गरेर खाने मान्छे, त्यो समय पाएको थिएन, धरानतिर जान पाएको थिएन। अनि जब उहाँले काठमाडौँमा एउटा टिम खटाउनु भयो यो श्रमदानकै लागि भनेर, अनि त्यहाँदेखिबाट नै अब एक दिन न एक दिन म जान्छु भन्दै थिएँ। म टिम लगेर जान्छु अथवा म मेरो परिवार लिएर, अब सङ्गीता माइली सुनुवार सङ्गीता चाहिँ मेरो परिवार हो, अनि हामी दुईजना भनेर जाउँ केही गरौँ भन्ने म थियौँ हामी। अनि मैले भने हाम्रो देशमा जति मान्छेहरू छन्, अब जति पनि व्यक्तिहरू खालि गफ गरेर खाने अनि अल्छी भइयो कि हेर्नु। अनि त्यसपछि अब हर्क साम्पाङले एउटा ल्याउनु भएको भिजन चाहिँ एउटा संस्कृति बसाल्ने, श्रम गरेर खानुपर्छ, काम गरेर खानुपर्छ भन्ने एउटा संस्कृति चाहिँ उहाँले बसाल्नु भएको छ। यो चाहिँ संस्कृति भन्छ म, तर उहाँको पार्टीको लागि गर्न आएको होइन मैले, म चाहिँ देशको लागि गर्न आएको हो। उहाँको भिजन चाहिँ देशको लागि हो होइन, उहाँको आफ्नै लागि मात्र होइन। उहाँले बारम्बार पनि भनिरहनु भएको छ, उहाँको स्ट्याटसहरू हरेक स्ट्याटस मैले सबै नोट गरेर राखेको छु, सबै लेखेर राख्छु। उहाँले जे स्ट्याटस लेख्नुहुन्छ अब
डायरीमा लेखेर राख्नुहुन्छ?
सबै डायरीमा लेखेर राखेको छु मैले। त्यसको एउटा किताब छाप्ने कुनै सोच पनि छु म। त्यो स्ट्याटस जति जति छ मैले टिपेर राख्न सकेको जति छ त्यो सबै डायरीमा लेखेर राखेको छु उहाँको।
भनेपछि तपाईँ त ठुलो बिग फ्यान हुनुहुँदो रहेछ हर्क साम्पाङ।
म पहिल्यैदेखिबाट हो, पहिलेदेखि म यो उहाँ जब लौरो चिन्ह लिएर उहाँले धरानबाट स्वतन्त्रमा जित्नुभयो नि, त्यहाँदेखिबाट उहाँको जुन कार्यलाई, उहाँको जुन कामलाई म एकदमै हेरेर समर्थन गर्ने मान्छे हो पहिल्यैदेखिबाट, म टाढै भए पनि। अनि त्यस कारणले म चाहिँ अनि एक दिन म चाहिँ हाम्रो देशमा किन बिग्रियो त, हाम्रो देश श्रम नगरेरै बिग्रेको हो, गफ मात्रै तुन्ने अनि त्यो अर्कालाई दलाल गरेर खाने, भ्रष्टाचार गरेर खाने, अनि त्यसपछि कामै नगर्ने अनि लुटेर खाने, अनि देश कसरी बन्छ त?
ढाँटेर चोरेर लुटेर खाने।
बन्छ त्यो देश बन्दैन। उहाँको भिजन चाहिँ एकदम राम्रो लाग्यो मलाई, किन यो देशमा अब चाहिने भनेको यही भिजन हो। यो भिजनबाट बाहेक हामी अगाडि बढ्न चाहिँ असम्भव छ। हेर्नु, यो देश अगाडि बढ्न, यो देश बन्न चाहिँ असम्भव छ।
काम नगरिकन चाहिँ।
काम नगरिकन हुँदैन, काम गर्नै पर्छ, श्रम गर्नै पर्छ हरेक व्यक्तिले। म चाहिँ अझ के भन्छु उहाँलाई, अझ सल्लाह सुझाव पनि म के दिन चाहन्छु भने, उहाँ यदि यो देशको नेतृत्व पङ्क्तिमा पुग्नुभयो भने होइन, उहाँको पार्टी अथवा उहाँ होइन पुग्नुभयो भने उहाँले यस्तो टिम खडा गर्नुपर्ने हुन्छ जुन टिममा चाहिँ हेर्नुहोस् यो देशमा जति विद्यार्थी अध्ययन गर्छ नि, 8 क्लासबाट पढ्ने विद्यार्थी 10सम्म पढ्दाखेरिमा, 12सम्म पढ्दाखेरिमा कमसेकम पनि महिनामा एक हप्ता श्रम गर्ने एउटा नियम बसाल्नु पर्छ हेर्नु, अनि मात्रै यो देश बन्न सक्छ। अनि अब हाम्रो देशमा भएको जति सुरक्षाकर्मीहरूलाई पनि त्यही हिसाबले, अब हाम्रो देशमा भएको जो ब्युरोक्रेसीमा छ नि त, जुन अब कर्मचारीहरू छ नि त, उहाँहरूलाई पनि हप्तामा एकचोटि कुनै न कुनै उहाँहरूको सेक्टर के हो त होइन, कोही इन्जिनियर होला, डक्टर हो कि पाइलट हो कि होइन, फिल्डमा कमसेकम खटाएर भन्यो भने उहाँले एउटा नियम, एउटा कानुन ल्याएर भन्यो भने उहाँको भिजन चाहिँ यो चाहिँ भिजन उहाँसँग पक्का नै हुन्छ होला उहाँसँग चाहिँ होइन।
कर्मचारी इन्जिनियर हो कि डाक्टर हो कि पाइलट हो कि, उहाँको योग्यता क्षमता अनुसार।
तर मैले चाहिँ भन्ने, मेरो पनि सोच त्यही हो, उहाँले अझ यो चाहिँ भिजन प्रयोग गर्नुपर्छ। मेरो चाहिँ विचारमा चाहिँ एक दिन उहाँ नेतृत्व पङ्क्तिमा पुग्नुभयो भने, यो देश नेतृत्व गर्ने स्थानमा पुग्नुभयो भने होइन, जहाँसम्म लाग्छ उहाँको अब यो देश चाहिँ एउटा फटाहरू बस्ने देश भइसक्यो।
ए फटाहरू बस्ने देश।
फटाहरू बस्ने देश। यो रियल कुरा गरेको। मेरो वरिपरि पनि धेरै मान्छेहरू छन्, खालि गफ गर्ने, बिहान आउने, चिया पसलमा हल्ला गर्ने, खाने बस्ने, 10 कप चिया खाने, अर्काको कुरा काट्ने, अनि काम चाहिँ फिटिक्कै नगर्ने। यो संस्कृति चाहिँ हाम्रो देशमा बढ्दै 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 गएको कारणले हाम्रो देशमा चाहिँ यो अवस्था भएको हो। हेर्नु,
गाउँघरमा खेतीपातीहरू जग्गा जमिनहरू बाँझै छ, तर यहाँ मान्छे गफ गरेर बिहानदेखि बेलुकासम्म गफ गर्ने मात्रै,
बाँधेछ बाँधे गफ गर्ने। अनि यसो अब एउटा धेरै जस्तो यो देशमा चाहिँ दलाल गर्ने पक्षमा छन् सबैजना, जग्गामा होस्, अब कुनै पनि अब एउटा ठेक्का टेन्डर पार्न पनि बिचमा दलाल हुन्छन्। हेर्नुहोस्, मैले देखेको मान्छे पठाउने दलाल हुन्छन्, यहाँनिर कुनै काम सेटिङ गर्नको लागि पनि दलाल हुन्छन्।
मान्छे पठाउने दलाल।
सबै ठाउँमा यो दलाल प्रविधि यो देशबाट हट्नुपर्छ।
ए यो दलाल प्रविधि नहट्यो भने त देश बन्दैन,
दलाल देश बन्दैन। देश दलाल प्रविधि नहटिकन अनि अल्छी जुन जुन मानसिकता छ हाम्रो देशमा त्यो नहटिकन यो सम्भव छैन।
अल्छी र गफ गर्ने।
बढी मात्र गफले देश बन्छ, गफले देश बन्दैन नि, कामले बन्ने हो देश बन्ने।
तर अब तपाईँहरूले यसरी तपाईँहरू जस्तो समर्थकले राम्रो कुरा गर्नुहुन्छ, श्रमदानमा आउनुहुन्छ, श्रमदानमा सहभागी हुनुहुन्छ होइन, श्रमदान गर्नेहरूलाई सपोर्ट गर्नुहुन्छ, तर तपाईँहरूले गरेको श्रमदानलाई त फेरि यो नाटक हो, स्टन्ट हो भनेर मान्छेहरूले विरोध गर्छन् त विरोधीहरूले।
त्यो विरोधीहरूले त भनिहाल्छन् नि, हेर्नु त्यो त विरोधीहरूले त अब यो व्यक्तिले चाहिँ माथि पुग्न लाग्यो, यो व्यक्तिले चाहिँ ल्याएको भिजन एकदम राम्रो हुने भयो, देशमा चाहिँ अब यसले छलाङ मार्ने भयो, अब हामी चाहिँ तल पर्ने भयो भनेर उनीहरूले विरोधीले त गरिहाल्छन् नि। हर्क साम्पाङ उहाँ प्रधानमन्त्री पाएन भनेर रोयो भनेर पनि स्ट्यान्ड गरे नि मान्छेले, भन्यो नि त। तर उहाँ किन रुनु भयो भन्ने कुरो त अब यतिखेर थाहा पायो नि त नि, देशको लागि रुनु भयो। देश त्यतिखेर एकदम भ्याकुमको अवस्थामा थियो, म गर्छु भनेर आउनुभयो। के अरे बालेन शाहलाई गर भन्दाखेरिमा गर्यो, हिम्मत हुनु पऱ्यो नि, विशेष त एउटा भिजन हुनु पऱ्यो नि त उहाँले गर्नको लागि त। त्यस कारणले म चाहिँ हर्क साम्पाङलाई के भन्छु भने उहाँको भिजन एकदमै ठिक छ, एकदम राइट छ उहाँको भिजन।
अब त्यसो भने त मान्छेहरूले फेरि ए हर्केले पुरा यहाँ फोटो खिच्नको निम्ति, टिकटकमा भिडियो हाल्नको निम्ति, फेसबुकमा भिडियो हाल्नको निम्ति चाहिँ आफै धुलो दल्छ, हिलो दल्छ, त्यसपछि गएर फोटो खिचेर भिडियो खिचेर हाल्छ सामाजिक सञ्जालमा मान्छेलाई देखाउनको निम्ति, तपाईँहरूलाई मोहनी लगाएको छ भनेर भन्छ नि फेरि
उहाँले अनि के गर्नु पर्यो त, अगाडि पछाडि चाहिँ टिलिक्का पारेर कालो चस्मा लगाएर अनि सेक्युरिटी गार्ड राखेर अगाडि पछाडि चाहिँ गुन्डा पछाडि लगाएर हिँड्नुपर्ने टिलिक्का पारेर। अनि काम गर्ने मान्छे त माटो पो लाग्छ त, के लाग्छ त, अरू के लाग्छ? हामी त माटोमै काम गर्छ, दलेको होइन, दलेको होइन, त्यो भन्ने त भनिरहन्छन् क्या, काम गरेपछि माटो लाग्छ नै लाग्छ।
दलेको रे त्यो।
तर त्यो मान्छेले स्टन्ट गर्यो भन्दैमा चाहिँ त्यो चाहिँ होइन, यो चाहिँ एकदमै 100% झुट हो। यो चाहिँ अफवाह फैलाउनको लागि, हर्क साम्पाङलाई गिराउनको लागि, हर्क साम्पाङको भिजनलाई चाहिँ डाउन डोमिनेट गर्नको लागि गरेको कुरा हो।
अब तपाईँले त्यो सामाजिक सञ्जालबाट यसरी श्रमदान गरेको देखिरहनु भएको थियो होला, आज तपाईँ आफै सहभागी हुनुभयो, तपाईँलाई कस्तो लागिराखेको छ?
ए मलाई त आनन्द लागेछ, किनभने म एउटा सानो बिजनेस गर्छु, बिजनेस गर्दाखेरिमा ठाउँमा बसेको भने हाई हाई गर्नु भने बिजनेसको ताल त्यही हो, यो देशको कारणले गर्दाखेरिमा होइन, मलाई शरीरलाई अस्वस्थ भएर होइन, झिँगा धमाउँदै बस्थेँ।
झिङ्गा धमाउँदै बस्दै
अनि त्यसपछि हामी यहाँ आयौँ, आज पुरा पसिना बगेछ, जिउ पनि हल्का भएको छ। यो फ्रेस ठाउँमा आएर हामीले हेर्नुहोस्, अब देशको लागि कमसेकम 1 घन्टा भए पनि देशको लागि त गरियो नि त होइन, देशको लागि त गर्नु पऱ्यो नि त।
देशको लागि केही गरियो भन्ने छ,
ल सबै यो 3 करोड जनता चाहिँ देशको लागि धेरै होइन, एक दिन मात्रै काम गर्नुहोस् त, ल सबैजनाले श्रम गरौँ त देशको लागि भनेर कतिजनाले 3 करोडले गर्दाखेरि त केही न केही त हुन्छ नि देशमा। अनि सबैजना 3 करोड जनताले चाहिँ अब नगर्दा पनि थोरै जनताले गर्दाखेरि पनि त्यसको लागि चाहिँ स्टन्ट गर्यो भन्ने, त्यसपछि नाटक गर्यो भन्ने, अनि उनीहरू चाहिँ गर्दै नगर्ने, नगर्ने मान्छे त चुप लगाएर बस्नु नि पऱ्यो।
नाटक गर्यो भने
वास्तवमा म त त्यो चाहिँ भन्छु, रियल कुरो। म चाहिँ एकदमै खरो बोल्ने मान्छे हो पहिलेदेखिबाटै नै। मेरो गाउँमा पनि म त्यही बोल्छु, जहाँ पनि त्यही बोल्छु, एकदम खरो बोल्छु। तर स्टन्ट गर्यो भन्ने मान्छेले आएर गरेर देखाउनु त एक दिन आएर गरेर हेरोस् न ल, अनि दल दल फोटो खिच खिच अनि बनाओस्।
तिमी पनि हिलो दल धुलो दल, फोटो खिच, भिडियो हाल बनाऊ।
अनि हामीलाई त्यो गर्ने मान्छेलाई त्यसरी चाहिँ के अरे उनीहरूको त्यो मनस्थिति नै डाउन हुने गरी बोल्ने हो र, त्यसरी बोल्ने होइन के। गर्ने मान्छेले त्यो भन्ने मान्छे यहाँ आएर काम गरोस् क्या पहिला, विशेष गरी मान्छेले गर्दाखेरि ल 1 घन्टा गऱ्यो भने त देशको लागि गर्यो नि होइन, देशको लागि गर्यो होइन र। अनि गर्ने आफू चाहिँ नगर्ने, अनि अरूले गर्यो भने चाहिँ स्टन्ट गर्यो भन्ने, नाटक गर्यो भन्ने, स्वाङ पार्यो भन्ने, यस्तो नि कुरा हुन्छ त कहिले? नगर्ने मान्छेले चाहिँ बोलेर के फाइदा छ?
भनेपछि तपाईँहरूले देशकै लागि गरिरहनु भएको छ।
हामी त देशको लागि गर्ने हो। हेर्नु, चाहे महिनामा एक दिन किन नहोस्, हप्तामा एक दिन किन नहोस्, हामी देशको लागि नै गरिरहने हो, देशको लागि नै गरिरहने हो।
विरोधीले जतिसुकै विरोध गरोस्।
जतिसुकै विरोध गर्न हामीले केही फरक पर्दैन। हामीले के भन्छ त्यसको लागि हाम्रो लागि यो मान्छे चाहिँ एकदम खराबै होस् भन्नुहोस्, तर प्रमाणित गरेर देखाउनुपर्छ खराबी हो, यो मान्छे चाहिँ नचाहिँदो मान्छे हो, यो चाहिँ नराम्रो मान्छे हो भनेर प्रमाणित गरेर देखाउनुपर्छ। त्यतिकै बोल्न त पाइएन नि त। हर्क साम्पाङलाई अस्ति रोयो प्रधानमन्त्री पाएन भनेर होइन, भने अहिले त थाहा पायो नि त।
प्रधानमन्त्री अर्कोले सुशीला कार्कीले प्रधानमन्त्री बनाउनु भयो, के गर्नुभयो त? खोइ त्यो 6 महिनामा चुनाव त गर्न सक्ला जस्तो छैन, गाह्रो छ।
गाह्रो छ।
यो 100% भनेको मैले 6 महिनामा चुनाव होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र यही ताल हो यी। अब के अरे, अब यदि हर्क साम्पाङलाई मात्र त्यतिखेर नेतृत्व दिएको भए केही न केही उहाँले गर्थे। यो देशमा जति त्यो भौतिक संरचना जलेको थियो, सिंहदरबार जलेको थियो, के अरे राष्ट्रपति भवन जलेको थियो, न गर्थे, सबैजना उठ्थ्यो भनेको, सबैजना उठ्थ्यो।
श्रमदानबाटै गर्थ्यो, 2-3 लाख मान्छेले श्रमदान गर्थेन।
अब उहाँलाई चाहिँ अब ठाउँमै गर्नको लागि नै नदिने, अनि त्यसपछि गर्ने अब गरौँ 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 भन्ने व्यक्तिले चाहिँ नदिने, नगर्ने व्यक्तिले ठाउँमा राखेर केही हुन्छ देशमा? केही पनि हुनेवाला छैन। मैले देखेको त त्यही हो।
अब देश विदेशमा श्रमदानलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए उहाँहरू पनि, उहाँहरूले बरु टाढै भए पनि म चाहिँ के भन्छु भने उहाँहरू टाढै भए पनि श्रमदानमा जोडिने यो इच्छा भएको व्यक्तिहरूले यदि जोडिन सक्नु भएन भने उहाँहरूले केही आर्थिक सहयोग गरेर यो श्रमदानलाई सपोर्ट गर्न सक्नुहुन्छ।
सामग्री किन्न, खाजा खान,
अनि खाजा खाना, पानी किन्न, या यस्तै पन्जाहरू किनिदिन, अनि अब जस्तै अब हतियारहरू किनिदिनको लागि सपोर्ट गर्नु न बेला त्यही त हतियारहरू भनेपछि अब किन्नको लागि सबै काम गर्नको लागि सपोज मानौँ हर्क साम्पाङको अभियानको टी सर्ट किन्नको लागि पनि सपोर्ट हुन्छ।
बेल्चा कोदालो होइन।
सबै चिजमा चाहिँ उहाँहरूले जोडिन सक्नुहुन्छ, श्रमदानै गर्नुपर्छ भन्ने छैन। तर यो देशमा हुनेहरूले चाहिँ कमसेकम पनि महिनामा एक दिन भने नि श्रमदानमा जोडिनु सबभन्दा राम्रो हुन्छ मैले देख्दाखेरिमा।